कुनै समय प्रतिनिधि सभामा मधेसी दलहरूको भूमिका निकै प्रभावकारी थियो। मधेसी जनताहरूले मधेस केन्द्रित दलहरूलाई नै पत्याएका थिए र उनीहरूको उपस्थिति बलियो पनि थियो। तर वर्तमान अवस्था ठिक उल्टो छ। उनीहरूको उपस्थिति त पातलो छ नै, भूमिका पनि कमजोर बन्दै गएको छ। यस्तो आउनुको मुख्य कारण के हो? यसै विषयमा केन्द्रित रहेर सहकर्मी ऋषि खतिवड़ाले लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य केशव झासँग गरेको कुराकानी अबको क्रममा।
मधेसी दलहरूको जुन भूमिका हुन्थ्यो, जुन प्रभावकारिता हुन्थ्यो, निकै कमजोर जस्तो देखिन्छ, किन यस्तो?
अब पहिलो कुरा त के भयो, यो गठबन्धनको राजनीतिले सिद्ध्याइदियो सबैलाई, सबै दलको अस्तित्व नै समाप्त गरिदियो। गठबन्धनले ठुला दलहरूलाई चाहिँ फाइदा भयो, सानो दलहरूलाई सिटै कम दिएको कारणले सबै ठाउँमा लड्नै नसकेको कारणले गर्दाखेरि उपस्थिति पहिलेभन्दा यसले कमजोर भएको छ। अर्को कुरा, हामीभित्र पनि केही कमी कमजोरीहरू भयो। हामीभित्र कमी कमजोरी के हो भने जुन रूपमा हामी जनताको बिचमा जानु पर्थ्यो, सङ्गठन निर्माणमा लाग्न सक्नु पर्थ्यो, त्यो गर्न सकिएन। तेस्रो सबभन्दा कारण, प्रमुख कारण के रह्यो भन्ने कि हामीले कहिले पनि यो माग मुद्दाबाट हामी पछाडि हटेनौँ। हाम्रा एजेन्डाहरूलाई लिएर सधैँ हामी चाहिँ बहस गरिराख्यौँ। हामी सत्तामा पनि गएनौँ। सत्तामा नगएपछि पार्टी स्वाभाविक रूपमा अलिकति कमजोर हुँदो रहेछ। हामीले चाहिँ मुद्दा र एजेन्डाकै आधारमा मात्रै सत्तामा जाने शर्त राखेका थियौँ, तर हाम्रो माग मुद्दाहरू पुरा नभएपछि सरकारमा गएनौँ, जस कारणले कमजोर भयौँ। र यसपालिको चुनाव त एकदमै आर्थिक गतिविधिको हिसाबको मात्रै चुनाव थियो, एकदम महँगो चुनाव थियो, खर्चिलो चुनाव थियो यसपालिको। त्यसमा हामीसँग त्यति साधन स्रोत पनि थिएन र हामी त्यो हिसाबले पनि कम्पिट गर्न सकेनौँ। र फेरि राज्यले पनि यो उत्पीडित जात जाति र समुदायको निम्ति लड्ने पार्टीहरूको बारेमा एकदम नेगेटिभ भाष्य निर्माण गरिदिने, अब मिडिया सबै उहाँहरूकै हातमा छ होइन, जे बोल्यो अब मन्त्री हो, पावरमा छ, ठुलो पार्टी, उनीहरूकै कुरा बढी सुन्ने होइन, त उनीहरूले त्यस कारणले हाम्रो बारेमा भाष्य निर्माण गरेपछि त्यसले पनि अलिकति
नेगेटिभ भाष्य भन्नुभयो, कस्तो खाले नेगेटिभ भाष्य हो?
यिनीहरूले माग मुद्दा सम्बोधन गराउन सकेन, यिनीहरूले मुद्दा छोड्यो भन्ने किसिमको भाष्य निर्माण गर्यो, जबकि हामी मुद्दाकै निम्ति त सरकारमा गएनौँ, त कसरी हामीले मुद्दा छोड्यौँ? कुनै पनि अब हाउसको कुनै पनि एउटा यस्तो बैठक छैन जुन बैठकमा हाम्रा सांसदहरूले सधैँ चाहिँ कुरा उठाउनु भएन, माग मुद्दा पुराको निम्ति सधैँ आवाज उठाइराख्नुभयो र पनि चाहिँ हाम्रो बारेमा गलत किसिमले भाष्यहरू निर्माण गरियो। त्यो पनि एउटा कारण भयो। समग्रमा केही दोष त हाम्रा पनि छन्, तर बढी दोष चाहिँ राज्य सत्ता सञ्चालन गर्नेहरूकै देखियो।
यति बेला तपाईँहरूले आत्मआलोचना गर्दै आफ्ना दोषहरू चाहिँ के के पहिचान गर्नुभएको छ?
एउटा मात्रै मुख्य रूपमा हामीले सङ्गठन जुन रूपमा विस्तार गर्न सक्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ, हामीबाट भएको चुक त्यो नै हो। र सङ्गठन निर्माण गरेको भए हामीले पनि जनताको बिचमा जाने अवसर हुन्थ्यो, हामी त्यहाँ जाँदा आफ्नो कुरा राखिन्थ्यो, आफ्नो कुरा राखेपछि जनताहरूले सत्य तथ्य बुझ्थे होला, तर त्यस हिसाबले हामी चाहिँ जान सकेनौँ। एउटा महत्त्वपूर्ण कमजोरी त्यो हो। तर पनि केही छैन, अहिले अब चारवटा पार्टी मुख्य रूपमा अगाडि आएको छ। अब चारवटा यस अगाडिको हाउसमा जसपा र लोसपा गरेर झन्डै 34 जनाको उपस्थिति थियो प्रतिनिधि सभामा। यसपालि चाहिँ चारवटै दल गरेर जम्मा 26वटा सङ्ख्या पुगेको छ। त्यस हिसाबले हेर्दाखेरि 8वटा त त्यसबाटै कम भयो, जबकि हाम्रो सङ्ख्या बढ्नु पर्थ्यो। त्यस अर्थमा त्यो नोक्सानी त हो, तर र पनि अब यसरी छुट्टा छुट्टै हुँदा अलिकति कमजोरी अवस्थामा छ। कमसेकम एउटा मोर्चाबन्दी गरेर यो चारवटै पार्टी अगाडि बढ्नुपर्छ भन्ने किसिमले छलफलहरू सुरु भएका छन्। त्यसमै चाहिँ हामी पनि अहिले लागेका छौँ। त्यो कमसेकम भयो भने एउटा चाहिँ मेसेज जान्छ।
तर नयाँ आएका नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टीको प्रभावकारिता निकै महत्त्वपूर्ण रूपमा रहेको देखिन्छ। चर्चाको हिसाबले पनि निकै चर्चा भइरहेको छ, सुदूरपश्चिममा सरकारै ढलायो भन्ने तरिकाले नै आइरहेको छ। तपाईँहरू पुराना लोसपा जसपा पार्टीहरू चाहिँ कमजोर हुने, सिट बढी भएर पनि उहाँहरू चाहिँ प्रभावकारी हुने, यो अवस्था चाहिँ किन आयो जस्तो लाग्छ?
अब यस्तो भयो, अब जनमतको त स्वाभाविक रूपमा जनमत अहिले सरकारमै सहभागी भयो, त्यस कारणले पनि चर्चा होला। उन्मुक्तिको सन्दर्भमा चाहिँ उहाँहरूको प्रभाव क्षेत्रै सुदूरपश्चिम हो। सुदूरपश्चिममा उहाँहरूको उपस्थिति सरकार बनाउन र गिराउनलाई महत्त्वपूर्ण भूमिका छ उहाँहरूको। त्यस आधारमा त्यहाँ उहाँको भूमिका देखियो, त्यसमा उहाँको बढी चर्चा हुनु पनि स्वाभाविक हो। तर हाम्रै कारणले चाहे मध्य प्रदेशमा अथवा अन्य प्रदेशमा अथवा केन्द्रमै पनि सरकार बन्ने अथवा गिराउने किसिमको सङ्ख्या त हामीसँग छैन, त्यसकारण हाम्रो चर्चा कम भएको। फेरि हामी स्थापित भइसकेको एउटा शक्ति हो, चाहे लोसपा अथवा जसपा, त तिनीहरूलाई डिस्क्रेडिटेड गरेर तिनीहरू समाप्त भयो भने यो नयाँ नयाँ पार्टीहरूलाई त यसै समाप्त गर्न सकिन्छ भन्ने हिसाबले नयाँलाई महत्त्व दिएको जस्तो मात्रै हो।
तर उसैलाई महत्त्व दिनु पर्यो भने भोलि यिनीहरूले दिँदैनन् महत्त्व। त्यस कारणले त्यो अहिलेलाई झुक्याउनलाई त्यस्तो खेल खेलेको हो, त्यो हामी बुझ्न सक्छौँ। त्यसलाई चाहिँ हामी सावधानीपूर्वक त्यसबाट कसरी बाहिरिने, आफ्ना कुराहरूलाई कसरी अगाडि बढाउने, उत्पीडित जात जाति समुदायको निम्ति कसरी चाहिँ प्रस्तुत हुने भन्ने गरी हामी सल्लाह गर्दैछौँ अहिले।
तराईको मुद्दा आउने बित्तिकै पहिलो नम्बरमा आउँछ नागरिकताको मुद्दा। किन यसैमा मात्र बढी केन्द्रित छ? त्यहाँ त अनेकौँ समस्या छ, सीमाको विषय रहेको छ, उत्पीडनमा माथि ल्याउनु पर्ने विषय छ, गरिबीको रेखामुनिभन्दा माथि तल रहेका व्यक्तिलाई माथि ल्याउनु पर्ने छ। यो विषय चाहिँ तपाईँहरूको प्राथमिकतामा कहिल्यै पर्दैन। नागरिकताको विषय चाहिँ जहिले प्राथमिकतामा पर्छ, तर यो विषय जहिले कमजोर हुन्छ। यो विषयलाई समाधान गर्नका लागि अब के गर्नुपर्छ, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
पहिलो कुरा के हो भन्ने यहाँले भने जस्तो नागरिकता नै हाम्रो सबैभन्दा ठुलो मुद्दा, नागरिकता नै पहिलो मुद्दा भन्ने होइन। हाम्रो पहिलो मुद्दा भनेको त संविधान संशोधनको विषय हो। यो संविधान जुन जारी भएको छ यो अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ भनेर हामीले धेरै नै मुद्दाहरूमा असहमति राखेर प्राइभेट बिलको रूपमा पनि हाउसमा दर्ता गराएको अवस्था छ। र काङ्ग्रेस माओवादीहरूले त हाम्रो माग मुद्दालाई सम्बोधन गर्न प्रयास पनि गरेको थियो, एकचोटि सफल हुन सकेन, केही मतले चाहिँ संशोधन हुन सकेन। त्यसकारण त्यो नै पहिलो मुद्दा हो भन्ने विषय होइन। हाम्रा धेरै विषयहरू छन्। हामीले त सङ्घीयता कसरी बलियो बनाउने, अधिकार बाँडफाँटको कुरा गरेका छौँ, राज्य पुनर्संरचनामा सीमाङ्कन यो भएन, सीमाङ्कन हेरफेर गरिनुपर्छ भनेका छौँ, होइन। अनि त्यसपछि हामीले एउटै भाषा किन, विभिन्न भाषाहरूमा सरकारी कामकाज हुनुपर्छ भनेर हामीले भनेका छौँ, होइन। यो निर्वाचन क्षेत्रहरूको निर्धारण समान जनसङ्ख्याको आधारमा हुनुपर्छ भनेका छौँ। धेरै विषयहरू हामीले उठान गरेका छौँ। त्यसमध्ये नागरिकता पनि एउटा विषय हो। र यहाँलाई म बताउँ कि हामीले उठाएको कुनै पनि एउटा मुद्दा त्यो खालि मधेसको जनताको लागि होइन। हामीले यो देशमा सङ्घीयताको मुद्दा उठाएका थियौँ। सङ्घीयता हाम्रै कारणले यो मुलुकमा आज आएको छ। के मधेसलाई मात्रै फाइदा भइरहेको छ त्यसले? हामीले चाहिँ यो देशमा समावेशिताको मुद्दा उठाएका थियौँ। आज चाहिँ सबै ठाउँमा समावेशिता भएको अवस्था छ। के त्यो मधेसले मात्रै फाइदा पायो त? पाएन। अब नागरिकताको कुरा गरौँ। सबभन्दा लास्टचोटि नागरिकता वितरण भएको 2063 सालमा टोलीले बनाएर वितरण गरियो। त्यतिखेर 26 लाख नागरिकता वितरण भएको छ, गृह मन्त्रालयको रेकर्ड छ। 26 लाखमा मधेसीले कति नागरिकता पाए यहाँलाई डाटा बताउँ। जम्मा 6.5 लाख मधेसीले मात्रै नागरिकता पाएको छ। 19.5 लाख चाहिँ गैर मधेसी मूलका पहाड र हिमालमा बस्ने जनताले नागरिकता प्राप्त गरेका छन्। भनेपछि यो त मधेसको समस्या मात्रै होइन रहेछ नि त।
दोहोरो नागरिकताको समस्या त छ त, यो विषयलाई चाहिँ तपाईँहरू किन कमजोर बनाउनुहुन्छ अथवा यो छैन जसरी प्रस्तुत हुनुहुन्छ?
होइन होइन होइन, यो समस्या भए पनि त्यो हुन्छ त, त्यो ठुलो विषय नै भएन नि। दुनियाँमा कहाँ कहाँ चाहिँ ओपन बोर्डर छ त्यो एउटा हिस्ट्री हेरौँ हामीले। जहाँ जहाँ छ कहीँ पनि यस्तो समस्या छैन। यो समस्या नेपालमा बनाइएको छ। भारततिर जानुहोस्, कुनै ड्याम केयर कुनै मतलब छैन। तपाईँ त्यहाँ गएर नागरिकता लिनुहोस्, त्यहाँको जग्गा किन्नुहोस्, तपाईँले रोजगारी, एकदम 1950को ट्रिटी छ, नेपालीहरूलाई सबै सुविधा दिएको छ त्यहाँ। तपाईँ त्यहाँ गएर जग्गा किन्न सक्नुहुन्छ, तपाईँ त्यहाँ गएर कारोबार गर्न सक्नुहुन्छ नेपाली नागरिकताकै आधारमा, तपाईँ त्यहाँ सरकारी जागिर गर्न सक्नुहुन्छ नेपाली नागरिकताको आधारमा। छ त यहाँ यति सुविधा छैन नि। यहाँ बेकारको चाहिँ स्याल हुइया मचाएर ठुलो इस्यु बनाएर के के नहोला जस्तो कोही इन्डियाको मान्छे नेपालमा आउन खोज्दै खोज्दैनन्, आउन चाहँदै चाहँदैनन्। किन आउँछ, यहाँ के सुविधा छ भन्नुहोस् न। यहीँ भएको जनता त देश छोडेर बाहिर जाने थालिसके, किन त्यताबाट आउँछ त? तर फेरि बोर्डरमा कस्तो छ भने तपाईँले भने जस्तो केही 1-आध% त्यो हुनसक्छ। त्यो हुनुको कारण के हो भने नेपालीले पनि उताको आधार कार्डहरू लिएर राखेका छन्। त्यसको कारण के हो भने त्यहाँ यति बढी फेसिलिटी छ जनता लेभलमा। अब 2-4 रुपियाँ किलो चामल पाउँछ होइन, त्यो 3 रुपियाँ 4 रुपियाँ त्यो चिनी पाउँछ, के के पाउँछ, खाद्य वस्तुहरू यति सस्तो पाउँछ होइन। त्यहाँको आधार कार्ड तपाईँसँग छ भन्ने हिसाबले मान्छे यहाँ नेपालीहरूले पनि लिएर राखेका हुन्छन् केही केही। त्यो कमै छ। त्यो बढीमा यसको एउटा सर्वे आएको छ अस्ति, यसमा चाहिँ पूर्वाञ्चलको जिल्लाहरू र सुदूरपश्चिमाञ्चलको जिल्लाहरूमा मात्रै चाहिँ त्यो पनि अलिकति उताको आधार कार्डहरू बढी लिएको देखिन्छ। नभए यता समग्र साउथ बेल्टमा चाहिँ त्यो एकदम कमै छ, लिएका छैनन् प्रायः नेपालीहरू उताको आधार कार्ड पनि लिएका छैनन्। मधेसी मूलमा यो तपाईँले खोज्नुभयो भने 1%मा पनि तपाईँले भेट्नुहुन्न, 0.0मा कथम कदाचित त्यस्तो कहिलेकाहीँ तपाईँले आक्कल झुकल सुन्नुहुन्छ कि ए दुईवटा नागरिकता थियो भने, नभए त्यो अब लगभग छैन बराबर सकिसकेको अवस्था छ।